र बाइबलले भन्छ उहाँको सृष्टिमा रमाओ। परमप्रभुले हामीलाई जे कुरा दिनुभएको छ।
Two wheels spinning like a runaway train, dust in my teeth.
येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह र नमस्ते। प्रभुमा शुभ दिन। तपाई सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। चाहे तपाई क्रिस्चियन हुनुहुन्छ या हुनुहुन्न, म विश्वास गर्छु परमेश्वरले तपाईको जीवनमा आशा, शान्ति र प्रेम ल्याउनुहुनेछ। यो भिडियोले तपाईलाई हृदयमा शान्ति र आत्मामा बल दियोस्। मैले प्रार्थना गरिसकेपछि चाहिँ म बाहिर निस्किएँ। परमेश्वरको वचनले भन्छ, म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। र हामीले कफी पिइसकेपछि चाहिँ हाम्रो बर्दिया बनगाईदेखि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। हामी यो यात्रामा छौँ। साँच्चै नै परमेश्वरले हाम्रो यात्रालाई सफल पार्नुहुनेछ।
ल साथीहरू, हामी चाहिँ कोलपुर पुगिसकेका छौँ। हामी चाहिँ आज दाङको यात्रामा लागेका छौँ, जहाँ चर्चमा प्रोग्राम भएको कारणले गर्दा हामी चारजना जाँदैछौँ, गुरु बाबा, म र दुईजना दाइ हुनुहुन्छ। र अब चाहिँ हामी यता कफी पिएर फेरि हामी आफ्नो यात्रातिर लाग्नेछौँ।
हाम्रो योजना थियो कोलपुरमा पुगेपछि चाहिँ हामीले कफी पिउने। अहिले चाहिँ हामीहरूले कफी पिएर फेरि हाम्रो यात्रालाई जारी राख्दै हामी हिँडिसकेका छौँ। यो चाहिँ हाम्रो कोलपुरको गोल्फ पार्कबाट हामी निस्केका छौँ। आज हामी यात्रामा निस्कँदैछौँ, तर हामी एक्ला छैनौँ। प्रभु हाम्रो अगाडि हुनुहुन्छ। उहाँका स्वर्गदूतहरू हाम्रो वरिपरि छन्। हाम्रो बाटोमा जे जे देखिन्छ प्रत्येक कदममा उहाँको कृपा, प्रत्येक मोडमा उहाँको योजना छ।
हालेलुया।
हाम्रो यात्राको क्रममा चना र अन्डा खाने निर्णय गर्यौँ र हाम्रो यात्राको क्रममै हाम्रो बिचमा चाहिँ अमलिया आइपुगेको छ, जुन हामी अमलियादेखि लेफ्ट टर्निङ लिनेछौँ, जहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ दाङको लागि। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। साँच्चै नै साथीहरू, अहिले चाहिँ हामी यात्रामा छौँ है। हाम्रो परमेश्वरले चाहिँ हामीलाई यो यात्रामा सुरक्षा गर्नुहुन्छ। हामी यो यात्राको रमणीय पललाई चाहिँ आफ्नो क्यामेरामा कैद गर्न चाहन्छौँ। त्यो भएको कारणले गर्दा हामी अगाडि भन्ज्याङमा पुगेर चाहिँ हामी फोटो सेसन गर्नेछौँ।
ल साथीहरू, हामी फाइनली भन्ज्याङमा छौँ।
यो सुन्दर सृष्टि
दाइले चाहिँ एक्सन गरेर चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यता हाम्रो गुरु बा हुनुहुन्छ, परमेश्वरको दास, अनि यता हाम्रो दाइ हुनुहुन्छ, अनि यता चाहिँ म छु।
परमेश्वर।
ओके, कति राम्रो है, परमेश्वरले बनाएको सृष्टि गरेको ठाउँ।
हामीले फोटो सेसन पनि गरिसकेका छौँ र फोटो सेसनपछि हामी फेरि पुनः हामी दाङको यात्राको निम्ति हिँड्नेछौँ। हामी चाहिँ अहिले दाङ तुलसीपुरमा पुगिसकेका छौँ। तुलसीपुरदेखि बागमारा भन्ने ठाउँमा फेरि प्रस्थान हुनेछौँ। बाइबलमा यसरी लेखिएको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोराउनुहुन्छ। हो, साँच्चै नै आज हामी धार्मिकताको मार्गमा डोराइएका व्यक्तिहरू हौँ र तपाईँको मार्ग पृथ्वीमा प्रकट होस् र तपाईँको उद्धार सबै जातिहरूलाई थाहा होस्। हे परमेश्वर, मानिसहरूले तपाईँको प्रशंसा गरून्, सबै मानिसहरूले तपाईँको प्रशंसा गरून्। आमेन।
ल फाइनली गाइज हामी चाहिँ पुगिसकेका छौँ। दाइ कस्तो भयो यात्रा?
एकदम यात्रा ठिकठाक हुन्छ, पानीमा डुब्यो, पानीमा
त्यही खोलाले गर्दा।
प्रभुले नखा भनेको फल खायो, परमेश्वरको आज्ञा तोडेर एकातिर गयो। हेर्नुहोस् हाम्रो पापा, हाम्रो बुवाको हृदय हेर्नुहोस्। हामी जस्तो भइदिए हाम्रो विरुद्धमा काम गर्ने व्यक्तिलाई हामी कहिले फर्केर हेर्थेनौँ होला। आफ्नो कत्रो सपनालाई चकनाचुर पार्दाखेरि पनि प्रभुले आदम कहाँ आएर भन्नुभयो, आदम, पाप गरेर अधर्म परमेश्वरको विरुद्ध गरेर हिँडेको व्यक्तिलाई चित्कारको आवाजले प्रभुले बोलाउनु भयो। आज तपाईँले मलाई पनि सोध्दै हुनुहुन्छ, हे छोरा, तपाईँ पापमा डुबिरहनु भएको छ भने, समस्यामा तपाईँ डुबिरहनु भएको छ भने, आदमलाई चित्कारको आवाजले बोलाउने, बुवाले आदमलाई बनाउने बुवाले बोलाउँदैछ अदनको बगैँचामा के भनेर, हे मेरो छोरा आदम। हेर्नुहोस् हाम्रो पापाको हृदय, हाम्रो बुवाको हृदय। येशू संसारमा आउनुभयो, तर संसारमा आइसके पछाडि हर सबैको घरमा येशू जानु भएन। हामी बाइबलमा देख्छौँ केही व्यक्तिहरूको घरमा येशू जानुभयो। जानुभयो त ठुलो देखेर जानुभएको होइन। म फेरि भन्न चाहन्छु, याइरसको घरमा जब येशू आउनुभयो, येशूले याइरसको घरको खैला बेलालाई देख्नुभयो, येशूले याइरसको घरमा रुनेहरूलाई देख्नुभयो, येशूले याइरसको घरमा ठुलो स्वरले बिलौना गर्ने व्यक्तिलाई देख्नुभयो। आज जुन कुराको लागि तपाईँ बिलौना गर्दै हुनुहुन्छ, कसैले नदेखेको होला, आमा बाबुले नदेखेको होला, आफन्तले नदेखेको होला, मण्डलीले नदेखेको होला, हुन सक्छ तपाईँको नजिकको व्यक्तिले नदेखेको होला, तर येशूले तपाईँको खैला बेलालाई देख्नुहुन्छ। त्यो समस्या, त्यो मृतकको हात समात्नुभयो। ताली बजाउनु पर्छ। हालेलुया। मेरो येशू को हुनुहुन्छ? त्यो परमेश्वर हुनुहुन्छ। हाम्रो समस्यामा समात्ने प्रभु हुनुहुन्छ। हालेलुया। जुन अङ्गमा तपाईँको समस्या भएको छ नि, त्यहाँ हाम्रो येशूले समात्नुहुन्छ। के गर्नुहुन्छ? यस्तो गर्नु, यस्तो गर्नु, के गर्नुहुन्छ? समात्नुहुन्छ। त्यो प्रभु जब तपाईँले मेरो जीवनमा आउनुहुन्छ, जब त्यो परमेश्वर तपाईँको जीवनमा पाइला टेक्नुहुन्छ नि, परमेश्वरले तपाईँ मेरो जीवनमा भएको खलबलीलाई देख्नुहुन्छ। के कुराले तपाईँले मेरो जीवनमा खलबली गराइरहेको छ? के कुराले तपाईँले मेरो जीवनमा रुवाइरहेको छ? के कुराले तपाईँले मेरो जीवनमा आज बिलौना गर्ने बनाइरहेको छ? हाम्रो परमेश्वर जब आउनुहुन्छ, उहाँ, म फेरि पनि भन्न चाहन्छु, उहाँ राजनीति गर्न आउनु भएन। येशूले तपाईँले मेरो खैला बैला र तपाईँले मेरो जीवनमा घटेको घटनाहरूलाई देख्न आउनुभयो। धेरै वर्ष अगाडि जबसम्म मेरो येशू हाम्रो परिवारमा आउनु भएको थिएन, जबसम्म येशू हाम्रो जीवनमा हाम्रो घरमा आउनु भएको थिएन, म रात दिन रोइरहन्थेँ, म पीडाले सताइएको थिएँ। मैले भन्थेँ ईश्वर छैन। साँझ भयो भने म रुन थाल्थेँ। मेरो मम्मी घाँटी घ्यार घ्यार गर्नुहुन्थ्यो। मेरो जीवनमा यति धेरै समस्या र पीडा भएको थियो जब यीशु मेरो जीवनमा हुनुहुन्थेन। मलाई याद छ, म अर्काको जेठुबुवाको घरमा पनि बसेको होइन, म नारेमा बसेको, भैँसी बस्ने ठाउँमा बसेको व्यक्ति हो। त्यो भैँसी बस्ने बसेको ठाउँमा बस्दै गर्दाखेरि मलाई याद छ, हामीले खाना खान थालेको बेलामा भैँसी त्यतैतिर फर्केर पिसाब गरिदियो र त्यो पिसाब चाहिँ हाम्रो खानामा परेको मलाई थाहा छ। जब यीशु हुनुहुन्थेन नि, म घरको कारण विलाप गरिरहेको थिएँ, मलाई घर चाहिन्छ भनेर म रोइरहेको थिएँ। म अर्काको घरमा बसेको व्यक्ति हो।
राम्रो जुत्ता लगाउनु नपाएको व्यक्ति हो, राम्रो कपडा लगाउनु नपाएको व्यक्ति हो। जब यीशु मेरो जीवनमा आउनुभयो, जब मैले यीशुलाई स्वीकार गरेँ, मेरो घरको बिलौना, मेरो मम्मीको बिमारीलाई यीशुले निको पारिदिनु भयो। ताली बजाएर यीशुलाई महिमा दिनुहोस्। तपाईँलाई थाहा छ, जब यीशु आउनुभयो मलाई राम्रो सुन्दर घर प्रभुले मलाई दिनुभयो। आमेन। अनि म त्यो दिनलाई जब म घरलाई हेर्छु, मैले त्यो दिनलाई सम्झेर मेरो परमेश्वरलाई धन्यवाद दिन्छु।
परमेश्वरको वचनले भन्छ, म तँलाई शिक्षा दिनेछु, मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई धर्म सिकाउनेछु, माथि नजर राख्नेछु।
यदि येशू मेरो जीवनमा नआएको भए मेरो जीवनमा के हुन्थ्यो? मलाई बाइकमा नबस्नु भनेको छ, तर मेरो परमेश्वरको खातिर मेरो जीवन म बरु दिन तयार छु, तर म हिँड्छु। मैले परमेश्वरको प्रेमलाई बुझेको छु। मैले साइकल चलाउँदै गर्दाखेरि मेरो नानी बच्चालाई लिएर साइकल चलाउँदै गर्दाखेरि खुन टोयलेट गरेको छु। 130 किलोमिटर साइकल चलाएर सेवा गरेको छु। मेरो ख्रिस्टको खातिर। त्यत्तिकै तपाईँले हिजो मेरो हातमा समाधान देख्नु भएन, त्यत्तिकै मेरो हातमा आगो देख्नु भएन, त्यत्तिकै मैले यहाँ बोल्दै गर्दा तपाईँहरूको जीवनमा परिवर्तन आएको होइन, किनकि मैले ख्रिस्टको खातिर कष्ट भोगेको छु। त्यसकारण मेरो पाइला आशिष छ। धेरैजनाले भन्छ, विकास तपाईँ आइदिनुहोस् मेरो चर्चमा पाइला टेक्दिनु। किन? तपाईँलाई थाहा छ, मैले ख्रिस्टको खातिर कष्ट भोगेको छु।
हामीले चाहिँ परमेश्वरको दासद्वारा चाहिँ वचन सुनिसकेका छौँ। अब वचन पश्चात चाहिँ हामी फेदी खोला भन्ने ठाउँमा जानेछौँ, जहाँ एउटा झरना छ।
मेरो साथमा हुनुहुन्छ मेरो दाई, अनि यता अर्को दाई। दाई यसो अनुहार देखाइदिनु न। आज चाहिँ गाडीको धुलाई राम्रोसँग भइरहेछ, पछाडि चाहिँ हाम्रो बुबाहरू आउँदै हुनुहुन्छ।
भ्यू पनि यस्तो छ।
प्रभुलाई महिमा होस्। कति टाढा छ सर अब?
अझै छ माथि।
ल गाइस, फाइनली हामी आइसकेका छौँ फेदी खोला, फेदी खोलाको झरना।
रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
Let's go. धन्यवाद दिन चाहन्छु परमेश्वरलाई, यति सुन्दर सृष्टि तपाईँले सिर्जना गर्नुभएको। ल फाइनली गाइज हामी चाहिँ आइपुगेका छौँ। चर्च सकिएपछि हामी चाहिँ आनन्द एउटा रमणीय ठाउँमा वातावरणसँग हामी रमाउन चाहन्छौँ। त्यो भएको कारणले गर्दा हामी फेदी खोलामा आएका छौँ। यो चाहिँ फेदी खोला हो, दाङमा रहेको। तपाईँलाई के कस्तो लाग्छ भिडियो सेयर गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहे। ओके, म तपाईँलाई देखाउँछु, हेर्नुहोस् ए नै यो। ल दाइ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई एकदमै आनन्द महसुस भइराखेको छ। यो ठाउँमा आउँदै गर्दा म एकदमै खुसी छु।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। परमेश्वरलाई धन्यवाद। आजको यस दिनमा आज हामीले एकदम प्रकृतिलाई चाहिँ एकदम नजिकबाट चाहिँ हेर्ने मौका पाएका छौँ, किनभने यो चाहिँ यो दिन यो समय चाहिँ परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ। म एकदम आनन्दित छु, किनभनेपछि परमेश्वरले सृष्टि गरेको चिजलाई आज मैले आफ्नो आँखाले देख्न पाएको छु। हामी सबैजना एक ठाउँमा छौँ, भेला भएका छौँ। अब सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई जय मसीह। फेरि अर्को भिडियो।